शास्त्रीको कथा सुन्न म पनि एकदम आतुर छु। मलाई असाध्यै मनपर्ने शास्त्रीजी, अनि उहाँको भजन त मेरो गाडीमा अत्यन्तै बज्छ। अनि त्यो हिसाबले पनि मैले समय मिलाउन खोजिराखेको थिएँ। बिचमा जतिखेर यो हामी पुष्पार्पणको कार्यक्रम थियो, जुन दिन हाम्रो सुरुवात भयो पारायण, त्यतिखेर मेरो संस्थागत कामले म काठमाडौँतिरै थिएँ। हिजो मात्रै आइपुगेँ र हिजोको समय व्यवस्थापन गर्न सकिनँ, आज उपस्थित भएको छु। मेरो एउटै मात्रै निवेदन के छ त भन्दा, हामी जहाँ जहाँबाट उपस्थित भएका छौँ, धेरैजसो बुवा आमाहरू हुनुहुन्छ, धेरैजना पुरुषहरूले टोपी लगाउनु भएको छ। यसको अर्थ के हो त भन्दा उमेरका हिसाबले हामी ढल्किसक्यौँ भन्ने यसले जनाउँदछ। त भोलिका दिनमा हामी जसरी यहाँ उपस्थित भइराखेका छौँ, अब यस्तो खालको जमात, यस्तो खालको सत्सङ्ग फेरि हुन्छ कि हुँदैन भन्ने चिन्ता मात्रै राखिदिनु भयो भने हामीले बनाएका यी धरोहरहरू राज्यको दरबारमा परिणत हुन्छन्। भोलि एउटा खण्डहर बन्न सक्छ। आज अमेरिकामा धेरै चर्चहरू बिक्री भएका छन्। भर्खरै हाम्रै सेवा श्रीकृष्ण प्रणामी सेवा समितिले एउटा चर्चलाई राज्यको मन्दिरको रूपमा किनेको छ। अनि त्यो अवस्थामा भोलि हाम्रा मन्दिरहरू बिक्री हुन सक्छन्, अरू सम्प्रदायले हाम्रा मन्दिरहरूलाई उपभोग गर्न सक्छन्। त्यो दिन कहिले नआओस् भनेर चिन्ता गर्ने अवस्था चाहिँ सिर्जना भएको छ। त हामी हाम्रा बाबु नानीहरूलाई यस्ता सत्सङ्गमा अवसर पाउने बित्तिकै लिएर आउने गर्नुपर्दछ। म जहाँ जाँदा पनि यो भन्ने गरेको छु। हामीलाई हिजो बुवा आमाहरूले हाम्रो औँला डोराएर मन्दिर पुर्याइदिएको भएर आज हजुरहरूको अगाडि दुई शब्द बोल्ने, होइन, यो माइक समात्ने, आफ्ना कुराहरू राख्ने, सङ्गठनका कुराहरू राख्ने हामी बन्यौँ। यो श्रेय हाम्रो पिता मातालाई जान्छ। उहाँहरूले हामी नजान्दैखेरि, हामी नबुझ्दैखेरि प्रणामी धर्म के हो, मन्दिर के हो, सत्सङ्ग के हो, होइन, अष्टमी के हो, चतुर्दशी के हो, मेला के हो, पर्व के हो, तिथि के हो, हामीले बुझेका थिएनौँ। तर हामी मन्दिर जान्थ्यौँ, मन्दिरमा लुकामारी खेल्थ्यौँ, मन्दिरमै रुन्थ्यौँ, मन्दिरमै कराउँथ्यौँ, मन्दिरमै निदाउँथ्यौँ, मन्दिरमै सुत्थ्यौँ। त्यसको अमिट छाप अब त्यो कहिले मेटिनेवाला छैन, अहिलेसम्म प्रभाव परिरहेको हुन्छ। त्यो हाम्रा बालबालिकाले, ऐ भाउजूले पनि राख्नु भएको थियो, मायादेवी भाउजूले, हाम्रा बालबालिकालाई हामीले सिकाउन सकेन भने भोलि हामीले बनाएको संरचना प्रश्न गरौँ। अब त्यो भएको हुनाले थोरै थोरै हाम्रा बाबु नानीमा यो जागृति आओस् भन्ने भावना पनि आजको यो कार्यक्रम मार्फत सबैले आत्मबोध गरौँ, म अनुरोध गर्न चाहन्छु। एउटा रुखमा दुईटा चराहरू बस्थे, सुगा र गिद्ध। आज सुगा र गिद्ध दुइटै धाम जाने दिन आयो। सुगा र गिद्धको मृत्यु भयो। अनि यमराज आए सुगा र गिद्धलाई लिनका लागि। यमराजले सुगा र गिद्धलाई अलग अलग ठाउँमा लैजाने प्रस्ताव गर्नुहुन्छ। सुगालाई भन्नुहुन्छ, सुगा तिमी धाम जान पाउँछौ, परमधाम जान पाउँछौ, स्वर्ग जान पाउँछौ, वैकुण्ठ जान पाउँछौ। सुगालाई भन्नुहुन्छ यमराजले। अनि गिद्धलाई के भन्नुहुन्छ, म तिमीलाई सुगा जाने ठाउँमा लान सक्दिनँ, म तिमीलाई चाहिँ नर्क लैजान्छु, तिमीलाई चाहिँ म नर्क लैजान्छु भन्ने बित्तिकै गिद्ध चाहिँ एकदम आश्चर्यचकित हुन्छ। एउटै रुखमा एउटै छहारीमा वासस्थान गरेर हामी बसेको, कैयौँ वर्षसम्म सँगै सँगै बसेको, यस्तो फरक व्यवहार किन यमराज, प्रश्न गर्छ गिद्धले। अनि यमराजले भन्नुहुन्छ, तिमीले जीवनभर नराम्रो कर्म गर्यौ, अरूको प्राण हत्या गर्यौ। जसले अरूको प्राण हत्या गर्छ ऊ जाने धाम भनेको, ऊ जाने ठाउँ भनेको मृत्यु पश्चात त्यही नर्क हो, यमराजले भन्नुभयो। त्यही भएर म तिमीलाई त्यहाँ लान सक्दिनँ सुगा जाने ठाउँमा। सुगाले अर्काको प्राण हरण गरेन, सुगाले कहिले पनि जीव हत्या गरेन, सुगाले अर्काको मासुलाई भोजनको रूपमा ग्रहण गरेन, त्यसकारण म उसलाई लान सक्दिनँ, नर्क लैजान्न, ऊ जाने ठाउँ त्यो हो भनेर यमराजले उत्तर दिनुहुन्छ। त्यसपछि गिद्धले के भन्नुभयो भने, गिद्धले यस्तो खालको सुन्दर कुरा गर्नुभयो, हामी सबैका लागि काम लाग्छ। गिद्धले यमराजलाई भन्नुहुन्छ, उसो भए यमराज नर्क चाहिँ मलाई होइन, यो सुगालाई लैजानुपर्छ। किनभने माछा मासु नखाँदा, अर्काको प्राण हरण नगर्दा, सात्विक भोजन गर्दा, निरामिष भोजन सेवन गर्दा त्यो जाने ठाउँ चाहिँ स्वर्ग हो, त्यो जाने ठाउँ चाहिँ परमधाम हो। त्यस्ता प्राणीहरू, त्यस्ता जीवात्माहरू मात्रै त्यो धाममा पुग्छन् भन्ने कुरा सुगालाई थाहा रहेछ। तर सुगाले मलाई जीवनमा कहिले बताएन, यसलाई चाहिँ लैजानुहोस्, मलाई यसले भनिदिएको भए म पनि जीवनमा परिवर्तन हुन्थ्यो होला। आज हाम्रो बोलो कृष्ण कन्हैया लालको हाम्रो हालत त्यही हो। हामी जागृत भएर के हुनेवाला छैन। हाम्रो घर जाग्यो कि जागेन, हाम्रो छिमेकी जाग्यो कि जागेन, मलाई परमधामको दरवाजा खुल्दैन, मसँगै हिँडेको साथी जागेको छैन भने मलाई त्यतिखेर यमराजले त्यही प्रश्न गर्नुहुन्छ, त्यो साथीसँगै तल झर भन्नुहुन्छ। अब हामी जान सक्दैनौँ। त्यो कथाको सुगा हामी नबनाउँ, हामीले अरूलाई पनि जगाउने कामहरू गर्नुपर्छ। हाम्रा कर्महरूबाट अरू पनि प्रभावित हुनुपर्छ र जीवनमा काहीँ न काहीँ हामीले प्रणामीलाई हेरेपछि मान्छेको जीवन परिवर्तन हुनुपर्छ।
महामती स्वामी प्राणनाथजीले आजभन्दा 400 वर्ष अगाडि जहाँ शास्त्र गएर अन्त्य भयो, where the shastra ends then Tartam begins भनेर एउटा फर्मुला बनाइदिनु भयो। जहाँ सबै शास्त्रहरू टुङ्गिए अनि हाम्रो पञ्चम वेद यो तारतम सागर सुरु भयो, प्रारम्भ भयो। यस्तो हो ब्रह्मवाणी बोकेको यो धर्म ग्रन्थका हामी पक्ष पोषकहरू, त्यो ग्रन्थको हामी हिमायतीहरू। भोलि हामीले एउटा समाजलाई अनुकरणीय बाटो देखाउन सकेनौँ भने हामीलाई यो धर्ममा लाग्दै गर्दा, हामी यो धर्मको कथा प्रवर्तक बन्दै गर्दा, यो धर्मको अग्रणी नेतृत्व लिँदै गर्दा हामीलाई ग्लानि हुनुपर्छ। हामीलाई भोलि समाजले धिक्कार्नेवाला छ। अब आउने पुस्ताहरूले हामीलाई यत्तिकै छोड्दैनन्, हाम्रा बुवा आमाहरूले कस्तो ठाउँमा ल्याएर छोडिदिनु भएछ भन्ने खालको अवस्था सिर्जना हुन सक्छ। आज धाँजा परेको छ, आज चिरा परेको छ, सानो सानो गुटहरू बन्ने तिक्तताहरू देखिराखेको छ। हाम्रा हिजो मन्दिर आएका साथीहरू आज हराउनु भएको छ, बाटो बिराइरहनु भएको छ। उहाँहरूलाई मूल घरमा फर्काउने कर्म हामीले गर्नु पर्दैन, उहाँहरूलाई लिएर आउनुपर्छ। उहाँहरू केबाट विचलित भइरहनु भएको छ, उहाँहरू के कारणले यहाँबाट वितृष्णा पैदा भएको छ, त्यसको खोजी गर्न जरुरी छ। आज के नाममा, यो नाममा, कृष्ण मान्ने नाममा, कृष्ण नमान्ने नाममा, होइन, कण्ठी लाउने नाममा, कण्ठी नलाउने नाममा, यो धामको प्रचारको नाममा, यो धामको प्रचारको नाममा आज हामी खण्डित भएका छौँ। है, माताजीले खण्डित कुरा गर्दै हुनुहुन्थ्यो। त्यो खालको एकताको सूत्रमा जोड्नका लागि यस्ता खालका कार्यक्रमहरू कोसे ढुङ्गा साबित हुन्। हामी यति मात्रै भावना, यस्तो खालको शुभभावना अर्पण गर्न सक्दछौँ। भोलिका दिनमा हामीले चाहेको एउटा एकताबद्ध, एक सूत्रमा बाँधिएको श्रीकृष्ण प्रणामी धर्मका अनुयायीहरू भनेर हामीले हेर्न चाहेको त्यो भावना हामीले जागृत गरौँ र काहीँ खण्डितका कुराहरू आयो भने त्यही तत्काल रोकौँ, त्यसको प्रतिवाद गरौँ। त्यसका लागि हामीलाई युवा जनशक्ति आवश्यकता छ। हजुरहरूले आफ्ना छोराछोरीहरू युवा परिषदमा लगाइदिनु पर्यो। मेरो त अनुरोध त्यही हो। अब हामीले भोलि हाम्रो कुराहरू कसलाई जिम्मा लाउने? अब हामी 50 वर्ष काटेपछि हामी नि सेवा समितितिर लाग्छौँ, युवा परिषदमा बस्न पाइँदैन उमेरका हिसाबले। त्यो भएको हुनाले भोलि काम गर्नका लागि अहिले वातावरण बनाइदिनका लागि मेरा पूज्यवर पूजनीय माताजी पिताजीहरू धेरै हुनुहुन्छ। हजुरहरूलाई फेरि पनि मैले निवेदन गरेँ, हाम्रा छोराछोरीहरू मन्दिर जाउन्, सत्सङ्ग गरून्, यस्ता दाईहरूको कुराहरू सुनुन्, उहाँहरूलाई पनि यो बाटोमा लाग्नका लागि प्रेरणा मिलोस्, यस्तो खालको भावना राख्नु पर्यो। हामी 2047 सालमा गठन भयौँ नेपालको हिसाबमा युवा परिषद र विभिन्न प्रकारका सेवामूलक कामहरू गर्दैछौँ भने यो सेवामा भाव मिसाएर हामी अगाडि बढ्न सक्यौँ भने हाम्रो श्रीकृष्ण प्रणामी जुन धर्मको मूल मन्त्र छ, तुम सेवा से पाओगे पार, सुख शीतल करो संसार। आजभन्दा 450 वर्ष अगाडि हामीले पाएको यो मूल मन्त्र। अनि हामीलाई स्वामी श्री प्राणनाथजीले के भनिदिनु भएन, प्रणामीहरू मात्रै सुख हुनुपर्छ, उहाँहरू मात्रै सन्तुष्टि प्राप्त गर्नुपर्छ भनिदिनु भएन। सुख शीतल करो संसार, पुरा संसारलाई नै शीतलता प्रदान गर्ने हाम्रो दर्शन कहाँबाट मात्रै सम्भव छ? सेवाबाट। तुम सेवा से पाओगे पार। अनि हामीले त्यो खालको सेवा गर्नका लागि सिक्नु पनि पर्यो, अब त्यतातिर लाग्नु पर्यो। मैले बोल्दा कसैलाई दुख्छ कि, मेरो कर्मबाट कसैलाई चोट पुग्छ कि, यो खालको भाव हामीभित्र जागृत हुनु पर्यो। त्यो खालको प्रेरणा मेरो राज्य श्यामजीले हामी सबैलाई दिन सक्नुहोस्। यो कार्यक्रममा म यति कुरा भन्न चाहन्छु। सेवा मङ्गलदास गुरुजीले के भन्नुहुन्थ्यो भने, एक दिन बेलुका साँझ पख पुजारी महाराज सेवामा मस्त हुनुहुन्थ्यो, पानी पर्यो, बाहिर बिस्कुनहरू सुकाइराखेका थिए, कपडाहरू सुकाइराखेका थिए। अनि पुजारी महाराज गौरी आरती बोल्दै हुनुहुन्थ्यो, बाहिर बिस्कुन भिजिसक्यो। अनि मङ्गलदास गुरुजीले के भन्नुभयो भने पुजारी महाराजलाई, बिस्कुन उठाउनुहोस्, बाहिर पानी पर्यो, बिस्कुन भिज्दैछ। अनि पुजारी महाराज के भन्नुहुन्छ, म त राज्यको सेवा गर्दैछु, त्यो भिज्दै गर्छ। अनि मङ्गलदास गुरुजीले लौरोले हान्नुभयो पुजारी महाराजलाई, सम्झाउनु भयो, भन्नुभयो के त भन्दा, हाम्रो धर्ममा कहीँनिर पूजा सेवा छैन, हामी पूजा सेवा गर्दैनौँ, हामी गर्छौँ के? सेवा पूजा। हाम्रो धर्ममा हामीले बिहान बेलुका गर्ने के हो? सेवा पूजा। त्यो के पहिला आयो? सेवा पहिला आयो। त्यो काम चाहिँ सेवा हो। जाऊ बिस्कुन उठाउ भन्नुभयो, उहाँको घैँटामा पनि घाम लाग्यो, जानुभयो। हामीले गर्ने थियो। मेरो राज्यको पूजा त घट घटमा राज्य विराजमान हुनुहुन्छ, जतिखेर गर्दा पनि हुनुहुन्छ। त हामी सेवामा चाहिँ पहिला लागौँ। संसारमा दुई प्रकारका वृक्षहरू हुन्छन्। एक प्रकारको वृक्ष कस्तो हुन्छ? रुख, कटहर, रुख टाइपका कटहर हेरौँ हामीले, होइन, सुन्तला हेरौँ, भोगटे हेरौँ, स्याउ हेरौँ, यिनीहरू के गर्छन्? आफ्ना दानाहरू देखाएर राख्छन्, आफ्नो फलहरू देखाउँछन्। अनि हामी के गर्छौँ? त्यो बोट बिरुवाको संरक्षण गर्छौँ, अर्को वर्ष पनि टिप्नुपर्छ, अर्को वर्ष पनि काम लाग्छ। हामी त्यो बोट बिरुवा गोडमेल गर्छौँ, संरक्षण गर्छौँ। एक प्रकारका बिरुवा हुन्छन् जमिन मुनि लुकाएर राख्छन्, जस्तै अदुवा हेर्नुहोस्, मुला हेर्नुहोस्, अनि हामी जमिनबाट अब जमिनबाट फलेको फल निकाल्नका लागि के गर्छौँ? अब त्यो बोटको संरक्षण हुनेवाला छैन, हामी ओखल्छौँ, बोटै सकियो। अब बोलो कृष्ण कन्हैया लालको हामी निकालेर राख्यौँ, हामीले बाहिर देखायौँ, हामीसँग भएको चिज एकदम समाजलाई छरपष्ट गर्यौँ, हामी साटासाट गर्यौँ, आफूसँग भएको चिज दिनका लागि प्रेरित बन्यौँ भने भोलि हामीलाई समाजले संरक्षण गर्छ। रुखको जसरी संरक्षण हुन्छ हाम्रो संरक्षण त्यसै गरी हुन्छ। जब हामी अदुवा बन्दैछौँ, जब हामी मुला बन्दैछौँ, हामी जमिन मुनि जसरी फल लुकाए जसरी आफ्ना कुराहरू, आफ्ना भावहरू, आफ्ना सम्पत्तिहरू लुकाइराखेका छौँ, भोलि समाजले हामीलाई गन्दैन, ओखलेर फालिदिने हो। हामी के बन्ने भन्ने कुरा आज हामीले निर्णय लिनुपर्छ। हामी दिन सक्यौँ भने दिन सक्नेवालाको स्थान माथि छ। परमधामका मान्छेहरू एकदम हाँसी खुसी हुनुहुन्छ अरे, अनि नर्कका मान्छे चाहिँ निराश निराश चाउरी परेको होइन, अनुहारभरि कान्ति काहीँ छैन, यस्तो खालको। अनि एकजना अनुसन्धान गर्ने मान्छेलाई किन यस्तो फरक होला भनेर हेर्न मन लागेछ। अनि गएको परमधाममा के रहेछ भने अगाडि बस्ने बा दुई दुईजनालाई बस्ने व्यवस्था मिलाइएको छ, बिचमा टेबल छ, 84 व्यञ्जनहरू लागेका छन्। अनि नर्कमा पनि त्यही छ, दुईजनालाई बस्ने सिटिङ चेयर छ, बस्नको लागि व्यवस्था छ, 84 व्यञ्जन छ, सबै चिज छ। अनि एउटा व्यवस्था के रहेछ भने त्यहाँ गइसकेपछि सबैको हातमा दुई हात लामो चम्चा बाँधिएको रहेछ। त्यो चम्चाले अब आफ्नो भोजन खानुपर्ने व्यवस्था। नर्कका मान्छे के गर्दैछन्, अगाडि खाना पनि छ, प्रसादी छ, त्यो खाना यसो उगाउँछन्, खानै सक्दैनन्, चम्चा उहाँ पर पुग्यो, दुई हात यसमा बाँधिएको छ, त्यो चम्चाले खाना मिलेन, ठुलो ठुलो हेरेको छ, दिनदिनै त्यो भोजन प्रसाद हेरेको छ, खाना मिलेको छैन, ऊर्जा विहीन छ, शरीर निरस छ। अनि परमधाममा पनि त्यही व्यवस्था हो, परमधाममा पनि व्यवस्था त्यही हो। यसो खाना खोजे खाना मिलेन, तर गरे के अब परमधामका सखीहरूले हामी जब त्यहाँ पुग्यौँ नि, हामीले गऱ्यौँ के त भन्दा मैले त्यो अगाडिबाट दुई हात चम्चा लामो जुन बाँधेको थियो मेरो हातमा, मैले अगाडिको बासनबाट, अगाडिको कचौरीबाट थोरै प्रसाद निकालेँ, भोजन निकालेँ, मैले खाइनँ, मेरो अगाडि बसेको सखीलाई खुवाएँ। हामी दुईवटा सिटिङमा बसेका थियौँ नि, मैले अगाडिको सखीलाई खुवाएँ, उहाँले के गर्नुभयो, उहाँले पनि त्यस्तै गर्नुभयो, मलाई खुवाउनु भयो। बोलो कृष्ण कन्हैया लालको। त हामीले दिँदै गर्दा मैले दिएको हो नि त, पहिला मैले लिएको होइन, मैले दिँदै गर्दा मलाई प्राप्त भयो। हुने यही हो, जीवनका कर्महरूमा काहीँ दिन सिकियो भने त्यो घुमेर हामीले प्राप्त गर्दछौँ। यो खालको भाव यहाँ जोडौँ र केही न केही हाम्रा सेवाहरू यहाँ लागोस् र एउटा विराट जुन कल्पना यहाँ बोकिएको छ र यो खालको सत्सङ्ग यहाँ भएको छ। सुजन तिमल्सिना सङ्गीतकारको यहाँ नेतृत्व गरेर आइराख्नु भएको छ। भाइको सङ्गीत राष्ट्रिय कलाकार, भजन गायक र यो सुमधुर साङ्गीतिक माहौल यहाँ बनेको छ। सुभाष शास्त्री महाराज आफैमा एकदम प्रखर वाणी विशारद हुनुहुन्छ, साथसाथमा भागवतलाई सङ्गीतका तर्फबाट लैजानुहुन्छ। यो माहौल जमिराखेको छ, भोलि सायद सकिँदैछ। हामी अझै एक डेढ दिन यसमा रमाउँ, सबैजना झुम्न सकौँ, आफ्नो तर्फबाट केही सेवा भावहरू पनि हामी लगाउँ। र अहिले मेरो पिताजी अस्ति 2 दिन अगाडि सायद यो कार्यक्रममा सरिक हुनुभयो। बुवाको तर्फबाट 11,500 रुपियाँ बुवाले निछावर गर्नुभएको रहेछ। त्यही रकमलाई थपेर आज मसँग माताजी पनि आउनुभएको छ। माताजीको नाममा, बुवाको नाममा 25,525 रुपियाँ म सेवा अर्पण अहिले म चेक हस्तान्तरण गर्नेछु मन्दिर समितिलाई। र यतिखेर मैले श्रीकृष्ण प्रणामी युवा परिषद काठमाडौँ जिल्ला समितिका अध्यक्ष राजकुमार गजुरेललाई पनि यहाँ पाएँ। युवा परिषदको साथीहरूको पनि मैले यहाँ यो स्वागत सम्मान साथीहरूले गरिदिनु हुन हार्दिक अनुरोध गर्दै पुनः एकपटक हामी आगामी दिनहरूमा युवा परिषदमा मेरा छोराछोरी लागुन् यति खालको भाव लिएर यो कार्यक्रमबाट फर्किदिनु भयो भने नेपाल जाग्छ, प्रणामी धर्म जाग्छ, विश्व जगाउने अभियानमा हामी लाग्न सक्छौँ। यिनै भावनाका साथ पूर्ण कार्यक्रमको सफलताको शुभकामना यहाँहरूको माझमा राख्दै मेरो भनाइलाई यहीँ विश्राम दिन चाहन्छु। बोलो प्राणनाथ प्यारेको प्रणाम।
धन्यवाद श्रीकृष्ण प्रणामी युवा परिषद नेपालका केन्द्रीय अध्यक्ष जगदीश चन्द्र शर्माज्यू। साँच्चै एउटा सन्देश हामीलाई प्रवाह गरेर जानुभएको छ। श्रीकृष्ण प्रणामी धर्मलाई बचाउने, जोगाउने, संरक्षण गर्ने अब हाम्रो जिम्मेवारीमा आएको छ। म श्रीकृष्ण प्रणामी युवा परिषद काठमाडौँ जिल्लाका अध्यक्ष हुनुहुन्छ मेरो आदरणीय मामा राजकुमार गजुरेलज्यूलाई म अगाडि स्टेजमा आए अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत सम्मान गर्न सकौँ। श्रीकृष्ण प्रणामी युवा परिषद काठमाडौँ जहाँ धेरै प्रासहरू छ, ती सबै प्रासहरूलाई नेतृत्व गरेर आज काठमाडौँ युवा परिषदले धेरै नै अनुकरणीय कार्यहरू गरिरहेका छ। जोरदार तालीले उहाँलाई स्वागत सम्मान गर्न सकौँ। र म यसै क्रममा जोड्न चाहन्छु, श्रीकृष्ण प्रणामी युवा परिषद श्यामनगर बुढौलीले सञ्चालक समितिको तर्फबाट नवनिर्वाचित सम्पूर्ण केन्द्रीय पदाधिकारी, सेवा समितिका, भाइजुराजका, युवा परिषदका सम्पूर्ण केन्द्रीय पदाधिकारीहरूलाई सम्मान गर्ने कार्यक्रम पनि रहेको थियो। हामीले तथापि सबैजनालाई एकै दिन सम्मान गर्दै गर्दा सबैको अनुपस्थिति हुने कारणले गर्दा हामीले जो जो सुन्दर साथ, जो जो साथीहरू यहाँ उपलब्ध हुनुहुन्छ, अभाइलेबल हुनुहुन्छ, हामीले उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। तसर्थ म श्रीकृष्ण प्रणामी युवा परिषद नेपालका केन्द्रीय अध्यक्ष मेरो आदरणीय मामा जगदीश चन्द्र शर्माज्यूलाई म सम्मान लिन अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दै।
सनन्द कै जप तप किए व्रत नेम सेवा सर्व सनियाति प्रेम कै कसने कसियाति अंग प्रेम सेवा में ना कियो भंग कै कसौटी करी तुलहिन्न सो कारण हम सब सैन पियाजी किए प्रसन्न पियाजी किए अति प्रसन्न तीन बेर दिए दर्शन तारतम बात उत्तम की कही आप धाम धनी सब शुद्ध दई आप धाम धनी सब शुद्ध दई। बोलो कृष्ण कन्हैया लाल को, श्री सतगुरु देवचंद्र जी महाराज को, श्री प्राणनाथ प्यारे को। सुन्दर साझे, मलाई समय थोरै भए पनि वाणी चर्चालाई टुटाउनु हुँदैन भनेर एउटा 10 मिनटको समय दिनुभएको छ। 10 मिनटमा हजुरहरू समक्ष वाणी चर्चा राख्न गइरहेको छु। धैर्य गरेर हजुरहरू श्रवण गर्नुहोला। 14 वर्षसम्म निष्ठाबन्ध वचन ग्रह सारी सनन्द कै जप तप के व्रत नेम सेवा सर्व स्नेह अति प्रेम। हेर्नुहोस्, एउटा ठुलो एउटा यहाँ धाम बन्दैछ अनि एउटा गुरुजीको यो वृन्दावन दास महाराजजी जो परमहंस हुनुहुन्थ्यो, अब उहाँको त तपाईँहरूले सुनिसक्नुभएछ। भक्तजन सुन्दर साजीहरूले उहाँको तपोभूमि, सन्तहरूले यो टेक्नु भएको तपोभूमि, यो एउटा ठुलो धाम बन्दैछ। यहाँ सबैले दानमेकम कलौ युगे भनेको छ। कलियुगमा दान गर्नुले सबैले यहाँ दान आफ्नो गच्छे अनुसारको दान गर्दै जानुभएको छ। हजुरहरूलाई यो कुरा थाहा नै छ। सुन्दर साजी हुँदाहुँदै हामीलाई परमधामको ज्ञान दिनुहुने यस्ता गुरुजी आफ्नो के गरेर जानु भन्दा म यति बजे नै परमधाम जान्छु भनेर भनिकन जानुभएको रहेछ। यस्ता गुरुजी श्री वृन्दावन दासजी महाराजको यो तपोभूमिमा हामीहरू उपस्थित भएका छौँ। दिव्य परमधामको ज्ञान यहाँ गर्जना भइरहेको छ। ए वाणी गर्जता महाज संसार, खोज खोज मिटावे अन्धार, मुणवती न जाने विचार, श्री महामती कहे पुकार पुकार भनेर वाणीमा महामती प्राणनाथजी महाराजले उल्लेख गर्नुभएको छ। सुन्दर साथी, सबैको अन्धकार हटाउनेवाला वाणी यो श्रीमद् तारतम सागर वाणी हो। तारतम रसवाणी कर पिलाइए जहाँको जिहेर चढे होए जिमिका शीतल होए ताको, बोलो प्राणनाथ प्यारे की। जसलाई यो संसारको जेहेर चढेको छ नि, जसलाई यो संसारबाट वितृष्णा भएको छ नि, यो वाणी पढ्नुहोस्, यो वाणीको चर्चा सुन्नुहोस्, यो वाणीको अध्ययन गर्नुहोस्, यो वाणीको चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्, सबैलाई शान्त हुनेछ, सबैलाई शान्ति आउनेछ। किनभने सतगुरुले 14 वर्षसम्म निष्ठाभन्द वचन ग्रह सारी सनन्द 14 वर्षसम्म श्रीमद् भागवतको नियमपूर्वक एक दिन पनि नछुटाइकन श्रवण गर्नुभयो श्रीमद् भागवतलाई। 35 वर्ष तपस्या गर्नुभयो धाम धनीलाई पाउनको लागि। सतगुरु को हुनुहुन्थ्यो? साक्षात् श्यामाजीको अवतार हुनुहुन्थ्यो, साक्षात् इन्द्रा सुन्दरवादको आत्मा हुनुहुन्थ्यो सतगुरु देवचन्द्रजी महाराज। यो हुँदा हुँदै पनि सुन्दर साजी हुँदा हुँदै पनि के गर्नुभयो देवचन्द्रजी महाराजले? जो देवचन्द्रजी यो संसारको नाम थियो, तर सुन्दरबाईको आत्मा थियो, साक्षात् श्यामाजी महारानी हुन्थ्यो। उहाँले पनि के गर्नुभयो? 14 वर्ष निष्ठा बन्न, 14 वर्ष 35 वर्षसम्म, 35 वर्षमा के गर्नुभयो? साधना गर्नुभयो आफ्नो धाम धनीलाई प्राप्त गर्नको लागि, अक्षरातीत धाम धनी श्रीनाथजीलाई प्राप्त गर्नको लागि, त्यो परमधामको ज्ञान प्राप्त गर्नको लागि। कै जप तप किए व्रत नियम, हेर्नुहोस् त, कै जप गर्नुभयो, तप गर्नुभयो परमात्मालाई रिझाउनको लागि। कसलाई रिझाउनको लागि? आफ्नो आत्माको मालिक दिव्य धाममा रहनेवाला राजश्यामाजीलाई रिझाउनको लागि, आफ्नो घरलाई प्राप्त गर्नको लागि। हाम्रो घर कहाँ हो सुन्दर साजी? दिव्य परमधाम हो। त्यो परमधाम प्राप्त गर्नको लागि के गर्नुभयो? कै जप तप के व्रत नियम सेवा सर्व स्नेह अति प्रेम।
अति प्रेमसँग सेवा गर्नु हो, स्नेह प्रेमसँग सबैलाई रिझाएर कै कसनी कसी अति अङ्ग कसनी गर्नु हो शरीरमा, त्यसै हुने रहेनछ। हेर्नुहोस्, साधना गर्नुपर्छ, कसनी गर्नुपर्छ, अनि मात्रै सिद्धि प्राप्त हुन्छ। शरीरलाई दुःख से पिउजी मिलसी सुखे न मिलया कोए, अपने धनी से मिलना सो दुखै से होए। आफ्नो धनीसँग मिल्नु छ भने के हुन्छ भने दुःखबाट मात्रै प्राप्त हुन्छ। कै कसनी कसी अति अङ्ग प्रेम सेवामै नाप कियो भङ्ग। बोलो सद्गुरु महाराज की, श्री देवचन्द्रजी महाराज की। प्रेम सेवा में ना कियो भङ्ग, प्रेम सेवामा भङ्ग गर्नु भएन। कै कसौटी करी दुलहिन, दुलहिनको हुनुहुन्थ्यो सद्गुरु श्री देवचन्द्रजी महाराज। यो धरतीको नाम परमधामको नाम श्यामाजी महारानी। कै कसौटी करी दुलहिन, सद्गुरुले कै कसौटी गर्नुभयो, सो कारण हम सब सयन। बोलो सद्गुरु महाराज की। हामी सबै ब्रह्म सृष्टिको लागि, हामी सबै सुन्दर साथको लागि कसौटी गर्नुभयो दुलहिन सद्गुरु देवचन्द्रजी महाराजले। के को लागि? परमधाम प्राप्त गर्नको लागि। परमधाममा अष्टप्रहरको राज्यको साथमा हामी लीला गर्दथ्यौँ, हामी सेवा गर्दथ्यौँ, हामी नै खुद थियौँ सुन्दर साथी। दिव्य परमधाममा राज्यको साथमा खुद खेल्नेवाला, अष्टप्रहरको लीला गर्नेवाला हामीले नै खेल माग्यौँ अनि हामी यो धरतीमा आउनु पर्यो दिव्य परमधाममा। हेर्नुहोस्, एउटा दिव्य परमधामको अलिकति पाँचवटा चिज भनेर हजुरहरूलाई म अनि आफ्नो चर्चालाई विराम दिन्छु। पाँचवटा चिज के भन्दाखेरि हामी अष्टप्रहरको सेवा गर्छौँ नि यहाँ मन्दिरहरूमा, जहाँ तीर्थमा नौतनपुरी धाममा, महामङ्गलपुरी धाममा, महापद्मावतीपुरी धाममा अष्टप्रहरको सेवा हुन्छ। अनि ठाउँ ठाउँमा अन्य पनि जहाँ नौतन धाममा, अरू अरू मन्दिरमा, हाम्रो यहीँ धर्मधाममा आदि मन्दिरहरूमा के हुन्छ? अष्टप्रहरको सेवा हुन्छ। अष्टप्रहरको सेवामा विशेष गरेर कतिपल्ट आरती हुन्छ, हजुरलाई थाहा छ नि कतिपल्ट हुन्छ? पाँचपल्ट आरती हुन्छ। दिव्य परमधाममा पनि पाँच पटक आरती हुन्छ सुन्दर साथी। दिव्य परमधाममा पनि पाँच पटक आरती हुन्छ। हामीलाई ख्याल हुनुपर्छ, यादगिरी हुनुपर्छ। त्यो परमधामको वर्णन, परमधामको लीला, परमधामको त्यो सबै हामी सुन्दर साथलाई एक एक जानकारी हुनुपर्छ। नत्र शिविर राख्नुहोस् न बोलाउनुहोस्, हामीहरू आउँछौँ शिविरमा, हजुरहरूलाई हामीहरू पस्किन्छौँ, दिन्छौँ। यो पनि एक प्रकारको शिविर हो, यो बहुत ठुलो शिविर हो। हजुरहरूलाई त्यहाँ जानकारी हुन्छ। परमधाममा पाँच प्रकारको पाँच पटक आरती हुन्छ। यहाँ पनि त्यही यादगिरी दिलाउनको लागि पाँच पटक आरती हुन्छ। यहाँ पनि किनभने परमधामको यादगिरी दिलाउनको लागि, परमधामको त्यो लीला, अष्टप्रहरको लीलाको जानकारी गराउनको लागि पाँच पटकको आरती हुन्छ। परमधाममा सबैभन्दा पहिला बिहान 6 बजे मङ्गल आरती हुन्छ। कहाँ हुन्छ? पाँचमी भूममा हुन्छ। दिव्य परमधाममा रङ्गमहलको पाँचमी भूममा दिव्य आरती हुन्छ, मङ्गल आरती 6 बजे। दोस्रो आरती श्रृङ्गार आरती तिजी भूमको पटसालमा, चार मन्दिरको चौतारामा बिहानको 7:30 बजे राज्यलाई जब आरती हुन्छ अनि बालभोग लगाइन्छ, श्रृङ्गार आरती हुन्छ। बोलो अखण्ड परमधाम की। तेस्रो आरती तिजी भूमको पटसालमै 11:15 बजे अनि के हुन्छ? दोपहरको सैया के दिक वन में जावे, साका पान मेवा सब ल्यावे। हामी यहाँ गर्छौँ भने परमधाममा 11:15 बजेदेखि राजी श्यामाजीको त्यहाँ तिजी भूमको पटसालमा त्यहाँ बिस्तारामा राज्यको सवारी हुन्छ। त्यहीँ सुन्दर सा लाडबाई सखी अगर गर्ने भएर त्यहाँ के गर्नुहुन्छ? सेवा गर्नुहुन्छ, भोजन जिमाउनुहुन्छ, आरती हुन्छ, दोपहरको आरती हुन्छ। अब चौथो आरती सुन्दर, चौथो आरती सुन्दर साजी बेलुका 6 बजे पाटघाटमा जब राज्य सवारी हुन्छ, उहाँ विभिन्न जङ्गलमा विभिन्न विहार गर्दै अनि त्यो विमानमा सवारी हुन्छ। सबै ब्रह्म आत्माहरू पाटघाटमा आएर बस्नुहुन्छ। अनि त्यतिखेर ठिक्क 6 बजे पहाडघाटमा त्यहाँ सिंहासन छ, सिंहासनमा राज्यको त्यहाँ के हुन्छ, राज्य श्यामाजी त्यहाँ आएर बस्नुहुन्छ। सुन्दर साथले बेलुकाको सन्ध्या आरती गर्नुहुन्छ। बोलो अखण्ड परम धाम की। कतिवटा आरती भयो? चारवटा आरती भयो। अब एउटा आरती कहाँ हुन्छ हजुरलाई थाहा छ नि? कहाँ हुन्छ होला हजुरले त्यो भन्न सक्नुहुन्छ? अब एउटा आरती बाँकी छ। सुन्दर साथी यादगिरी गर्नु, यो जीवनमा यो तारतम मन्त्र जस्तो हो। जसरी तारतम मन्त्र जगिन्छ परमधामको यादगिरी गर्नुपर्दछ। अब पाँचौँ आरती हुन्छ दिव्य परमधाममा। जब पाँचौँ भूममा राज्यको शुक्ला हुन्छ, शुक्ला हुने पौडनी आरती हुन्छ। बोलो अखण्ड परमधाम की, अखण्ड परमधाम की। सुन्दर साथी, हाम्रो आधार भनेको यही हो। हाम्रो घर यहाँ होइन। हाम्रो सङ्गीतकारज्यूहरूलाई पनि अब यो हाम्रो घर यहाँ होइन भन्ने एउटा भजन गाइदियो हुनको पछि म अनुरोध गर्दछु। मेरो पछि हाम्रो यहाँ घर होइन भने हाम्रो घर संसार होइन, यो धर्मशाला हो। हामी विभिन्न माध्यमले बाँचेका छौँ, विभिन्न माध्यमले परमात्माको भक्ति गरिरहेका छौँ। हाम्रो घर परमधाम हो सुन्दर साथी, परमधाम हो। हाम्रो यात्राको क्रममा छौँ। त्यस कारणले गर्दा त्यो घरलाई यादगिरी गरौँ, त्यो मालिकलाई यादगिरी गरौँ सेवाको माध्यमले। अनि तुम सेवा से, तुम प्रेम सेवा से पाओगे पार भन्न भनेको छ। सेवाको माध्यमले, भक्तिको माध्यमले, साधनाको माध्यमले हर प्रकारले प्रेम उत्पन्न गरेर, भक्ति उत्पन्न गरेर एकदम त्यो परमधामको त्यो ज्ञान हृदयमा उतारौँ। राज्य मात्रै जानियो भने, मेरो मालिक हो मात्रै, परमधाम मात्रै जानियो भने सबै भक्ति उत्पन्न हुन्छ। सुन्दर साथी भन्दै भन्दै मेरो आफ्नो वाणी चर्चालाई यहीँ विराम दिन्छु। जयकारका साथ बोलो सतगुरु श्री प्राणनाथ प्यारे की, अखण्ड परमधाम की।
जय। जय।
सबैले जयकार मनाउन साथ लुक्नुभयो कि? अखण्ड परमधाम की, श्री कृष्ण प्रणामी धर्म की, श्री पाँच नौतनपुरी धाम की, तीनौपुरी धाम की, जगतगुरु आचार्य श्री 108 कृष्णमणि जी महाराज की, सर्वे सुन्दर साथ की। सुन्दर साथी चौपाई दोहोऱ्याउँ। कै कसने कसे अति अङ्ग, प्रेम सेवा में ना कियो भङ्ग। कै कसौटी करी दुलहिन, सो कारण हम सब सयन्ना, सो कारण हम सब सयन्ना। बोलो सतगुरु देवचंद्र जी महाराज को, श्री प्राणनाथ प्यारे को।